Hello everyone, good afternoon. Archana राईको युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, यहाँ म पनि सन्चै छु भन्दै आजको भ्लग फेरि स्टार्ट गर्न गइरहेकी छु। कुहिरो कुहिरो लागेर हेर्नुहोस् चारैतिर जताततै। ल हेर्नुहोस् है गाइजहरू, हजुरहरूकोमा चाहिँ कस्तो छ मौसम? मौसम चाहिँ सबैतिर एकै नाच चाहिँ हुँदैन है, कहीँ कतै फेरबदल भइरहेको अवस्था हुन्छ होइन। जस्तै यहाँ अब कुहिरो लाग्दैछ, पानी पर्दैछ, अन्य अन्य ठाउँमा घाम पनि लागेको हुनसक्छ भन्न चाहेँ होइन। मौसम भनेको चाहिँ त्यस्तो हुन्छ है, सबैतिर एकै नाच हुँदैन। अन्त आज चाहिँ फेरि म चाहिँ यहाँ घरबाट निस्किने बेला भयो होइन। यहाँ घर पछाडि आएर भिडियो स्टार्ट गर्दैछु, आजको भ्लग सुरु गर्दैछु गाइजहरू। पर चाहिँ टिभी बजाइरहनु भएको छ कि आमाले, अनि कोठामा श्रीमानले मोबाइल बजाइरहनु भएको छ। सो त्यही भएर म चाहिँ यहाँ ओर ओर बारीको छेउ रोटको छेउमा आएर भिडियो स्टार्ट गर्दैछु। अझै यहाँ तल गहिरा ठाउँमा आएर बोल्दैछु है गाइजहरू। त्यहाँ अलिक सुनिने जस्तो डर भयो मलाई। अन्त फेरि आज पनि खोर्सानी रोप्नको लागि तयार भएर जान लागेँ कि म चाहिँ। अनि जीवन छोरोलाई बोलाएकी थिएँ, ऊ चाहिँ आफन्तकैमा दाजुभाइकोमा गएछ होइन सघाउ पघाउ गर्नको लागि। अनि अब भोलि मात्रै सघाउँछ होला उसले चाहिँ। अनि आज चाहिँ छिमेकी मन्जु दिदी र म चाहिँ रोप्न जाने बारीतर्फ होइन। अब हाम्रो बारी खालि तल्लै बारी तल्लै बारी भन्छु जहिले पनि, बारी त हाम्रो तलकै धेरै छ नि त, बृहत् छ। सो त्यही भएर यो बारीमा चाहिँ हामी यो यति छ मकै, अनि यता पनि यति छ होइन। हिजो गोडेको यो बल्ल थोरै यो पछौटे हानेको, यतातिर चाहिँ मकै छरिसके पछाडि। अनि यहाँ चाहिँ बाँधेका थियौँ, अनि पछाडि यो बुवाले खनेर छर्नु भएछ। अब अहिले चाहिँ खोरमै छ हाम्रो बाख्राहरू होइन। यो देखिरहनु भएको छ नि सानो कुटी, यही खोरभित्र छ। गाई चाहिँ उसकै गोठमा छ होइन, गोरु तल्लो बारीको गोठमा छ। अनि यस्तै छ साथीभाइहरू, गाइजहरू, दर्शकवृन्दहरू, मान्यजनहरू होइन। मैले चाहिँ सबै शब्दले सम्बोधन गरेँ यहाँहरूलाई। अनि जानुभन्दा अगाडि भिडियो अलिकति खिचिहालौँ न त, स्टार्ट गरिहालौँ भनेर नि त गाइजहरू। अहिले चाहिँ अब म बारी जाँदाखेरि चाहिँ अलिकति खाजा बोकेकी छु होइन, मुन्टाको तरकारी, आलुदम होइन, अनि खोर्सानी तलै टिपेर खाने, पानी तलै छ होइन। अनि दुईजनालाई मात्रै खाजा बोकेकी छु, छोरो नआउने भयो। अनि भोलि चाहिँ आउँछ आउँदैन निदो गर्नुपर्ने। अनि यदि ऊ आज आएको थियो भने चाहिँ आजै खोर्सानी रोपिसकेर अनि अलिअलि भएको गाउँघरमा बाँडफाँड गरिदिनु पर्यो। छिमेकी दिदीहरूलाई भनेको त छैन, आज भ्याएन छ। सो त्यही भएर है मैले चाहिँ बाख्राको जुतो पनि अलिकति निकालेकी थिएँ 50 केजी जाने बोरामा। त्यो चाहिँ म बोक्नु सक्छु सक्दिनँ ट्राई गर्छु होइन। बाख्राको मलमा बाख्राको जुतोमा चाहिँ एकदमै हरियो कालो भएर आउँछ नि त, जे कुरा पनि धेरै बढी भयो भने मर्छ पनि होइन। डोब बनाएर खाल्टो बनाएर, डोबलाई नै खाल्टो, खाल्टोलाई नै डोब भनिन्छ होइन। त्यो डोबमा चाहिँ अलिअलि यसरी थोर थोरै मल र माटो मिक्स गरिदिनुपर्छ। अनि त्यसमा बिरुवा रोपिदियो होइन। के कसो हुन्छ यसपाला बाख्राको मलमा रोप्दैछु गाइजहरू। अब चाहिँ म बारी पुगेर मात्र हजुरहरूलाई देखाउने छु है। हस् गाइजहरू, म चाहिँ लागेँ है बारीतर्फ। हेर्नुहोस्, थाप्लोमा नाम्लो, बोरामा बाख्राको जुतो, मल, अनि यहाँनिर तगारी, मल राख्ने मल बोक्ने होइन, तगारीमा सजिलो हुन्छ नि त। अनि खाजा बोकेकी छु, भातै बोकेँ, भातकै खाजा। दिदी र म त हो, जीवनी आएन, अघि नै मैले हजुरहरूलाई भनिसकेँ। 50 केजी निकै पो थियो त, मैले अलिकति खनाएँ, यो पनि झन्डै झन्डै बोक्न सकिनँ कि मैले। बल्ल तल्ल उठेर उठ्नु पर्यो भनौँ न, भारी बोकेर गाह्रो छ हौ मलाई गाइजहरू। हेर्नुहोस्, आज त मेरो ह्याट पनि टोपी पनि खोज्दा खोज्दा गरेँ, कता राखेँ राखेँ साथीहरू। हात गलेर हैरान्ती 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 भयो है। हेर्नुहोस्, एकदम गाह्रो भयो। ल हेर्नुहोस्, बाँकी भिडियोबाट गाइजहरू भिडियो हेर्दै गर्नुहोला। गाइजहरू लौ, म चाहिँ यहाँ गोठा आइपुगेँ होइन। अनि यहाँ भारी दुइटै हात खाली थिएन, अनि गोठादेखि मासतिर मन्जु दिदीलाई बोलाएँ, मन्जु दिदीले बोकिदिनु भयो खाजा तगारीहरू होइन। हाँस पनि उठ्यो भाइ मलाई। पानी खाने बोतल नि जम्बु कोकको त्यो ठिक्क पारे पारे त बिर्सेर आएछु। खाजा त अनि ल्याएँ नि त हौ, खाजा गोठामाथि राख्नुपर्छ हौ। गाइजहरू एकदम गह्रौँ छ यो मल। अनि डोको पनि ल्याउनु भएको छ त, डोको
भरे के के लैजाउँ भनेको यो बोरामै राखिआउने हो।
बोरा तगारी चाहिँ झिक्नुपर्छ दिदी, तगारी। न गिलासले न बोतलले, अब यहीँ धारामै आएर खानुपर्छ है भरे खाजा।
हुन्छ हौ,
हो त ऊ खाजा चाहिँ हो त बोरामा भित्र बेरी आउनु त
यहाँ राखेर हुन्छ पोको पारेको
पस्छ होला, मजाले पोको पार्नु है त।
पस्दैन।
त्यसो भए गत साल रोपेको थियौँ, त्यही बोटको टिपेर खाने, ऊ तल बारीमा छ। दिदी अमै अलिक कुनामा राख्नु न हो त खाजा, कि डोको भित्र राखी आउनु त। खाजा त त्यही भात अनि मुन्टा आलुदम।
भइगयो त, के खबर?
हाँ
लु भएन, भयो त भनेको।
के भन्नुभएको दिदी?
लु खोर्सानीको बिउ छिटो
ल अब हामी चाहिँ खोर्सानीको बिउ पनि उखेल्छौँ होइन। म चाहिँ भारी अब बिसाउँदिनँ, लु दिदी नै उखेल्नु, म क्यामेराम्यान भिडियो खिचिरहन्छु।
म उखाल्नु। ओके,
किनभने यो भारी चाहिँ बिसायो भने गाइजहरू उठी निस्किनु चर्को पऱ्यो कि अघि मलाई। ठुल्ठुलो ठुल्ठुलो छानेर उखेल्नु है दिदी, एकैचोटि मेलेमारी होइन।
ठुल्ठुलो छ त ए ठुल्ठुलो छ त।
हजुर गन्नु गन्नु गन्नुहोस् त, गन्नुहोस्, गनेर रोप्नु भन्दै हुन्थ्यो क्या भाइले।
3 4 5 6 7 8 9 10
तपाईँ पनि फेरि ऊ एउटालाई चारवटा गन्नु होला नि।
10 11 13 14 15
मन्जु दिदी त फेरि त्यसरी गन्नु पनि हुन्छ है।
16 17 18 19, म त छिटो नि त हो, 20 21 22 23 24 25 26 27 28 29 30। बुझ्यो नि?
हेर्दै गर्नु होला है गाइजहरू, म यसो हातले नाम्लो सार्छु। खोर्सानी रोप्नु पर्ने। माइली आमा कता हुनुहुन्छ?
बाख्रा कोप्नु पर्यो
बाख्राको मल नि हाम्री आमा माथिबाट कराउँदै हुन्छ। माइली आमा हेलो हाई भनिदिनु।
अहिले यति ल,
धानको बिहाड होइन त, राख्ने बेला भयो।
अहिले यति है। लु हिँड, म कोदालो लिएर आउँछु।
ल ल ल, मन्जु म्याडमले बिउ उखेल्नु भयो, गने त भन्नुभयो 50 60 100सम्म, त्यहाँदेखि त मुठी बर्साउन थालिहाल्नु भएछ नि। आ मन्जु दिदीको गनाइ डेन्जरै रहेछ भाइ, लिएर आउनु है। हजुर
खोर्सानीको बिउ बोक्दा के मदेखि नि जस्तो बेच्यो।
हजुर, झन् फेटा बान्नु भएको छ होइन? कोदालो त्यहाँ माथि माथि त्यही कुनामा हेर्नु न, साइडमा ठुलो चाहिँ ल्याउनु, ठुलै एउटा होला। दर्शकवृन्दहरू हामी चाहिँ आइपुग्यौँ है जुन खोर्सानी रोप्ने मूल गरामा। मन्जु दिदी
कहाँबाट ल्याउने?
हेलो भन्नु।
हाई,
लु अमो यो ठाडो यसरी बाउसे गर्नुपर्छ कि।
यहाँबाट लाने?
हाम्रो मन्जु म्याडम आम्मामा खतरा पो देखिनुहुन्छ त हौ।
हाई, खोर्सानीको बोट हेर्नुहोस्, खोर्सानीको ढेडी।
यो खोर्सानी फल्छ त मन्जु दिदी?
ए पछि हेर न, बोराको बोरा बेच्नु लानुपर्छ हिले। अनि चट्टसँगले मोमो अनि थुक्पा चाउमिन खाएर आउनुपर्छ खोर्सानी बेचेर।
अनि चाउमिन ल ल ल। अनि कि दिदी यो खोर्सानीले राम्रो उत्पादन गर्ला जस्तो छ त तपाईँलाई? अब रोपेर सुन्नु है, सुन्नु सुन्नु, रोपेर सरी रोपेर गोडमेल गरेर होइन, अनि त्यहाँदेखि बजारसम्म पुऱ्याएर नगद लिएर केही हुन्छ हुँदैन?
ए मजाले गर्नु चाहिँ पर्यो, गर्नु चाहिँ पर्यो होइन, गरेपछि नहुने त कुरै छैन नि हो बहिनी।
मजाले हुन्छ। अनुमान काट्नुभयो, अर्कल काट्नुभयो? ल त ऊ गाइजहरू, हाम्रो दिदीले भनेको सुनिहाल्नु भयो होला होइन। अनि हजुरहरूले रोप्नु भयो कि छैन? हामी चाहिँ यहाँ रोप्नको लागि स्टार्ट गर्न जाँदैछौँ, लाग्दैछौँ होइन।
अब म खन्नु आँटेको है।
अब चाहिँ खन्नुहुन्छ मन्जु दिदीले। लु खन्नु त दिदी, अलिकति देखाउँछु।
ए तरिका म खनिहाल्छु नि, किन डराएको यार?
हाम्रो मन्जु दिदीले खन्दै हुनुहुन्छ, हाम्रो जेठी दिदीले। ल हेर्नुहोस् है गाइजहरू। अब चाहिँ म हजुरहरूलाई ब्याक क्यामेराबाट देखाउने छु है, हेर्दै गर्नुहोला। यो दाउरा हो नि हौ मन्जु म्याडम, अन्न दाउरा पनि चिन्न छोड्नुभयो?
होइन हौ, के ठाङ्रा जस्तै कि नलाने कि लाने?
हालै लाने नि। लु अघि मन्जु दिदीले खन्नुभयो म्याडमजीले होइन, अहिले चाहिँ मेरो पालो है, बहिनीको पालो। अहिले चाहिँ गाउँघरमा गाइजहरू दर्शकवृन्दहरू यस्तै हो होइन, मेलोपात अर्म पर्म ऐँचो पैँचो सरसापट। गाउँ भनेको गाउँ हो नि होइन, गाउँघरको हाम्रो
दोकान गयो त
दोकान। किन
होइन, गएको कि नगएको?
गइनँ, दोकान गएको छुइनँ, यहाँ सोच्दैछु नि अब त्यति पैसाले के गर्ने, कतितिर विनियोजन बाँडफाँड गर्ने भन्दैछु के। मन्जु दिदीको फिर्ता पनि दिनुपर्ने
त्यति त अनि के गर्नु त नि? त्यति त अनि के 2-3 पोका तेल ल्यायो भने सकिजान्छ नि।
र त। अनि राखेकी छु पर्समा, के गर्नु गाइजहरू हेर्नुहोस् न, आउने बाटो नआउनेलाई त गाह्रो हुन्छ होइन मन्जु दिदी?
हो, जागिर छैन।
जागिर छैन, छोराछोरी कमाउने भएका छैनन्
छिटो छिटो भ्युज बढेर हामी पनि पैसा कमाउँ न हौ।
र त युट्युबबाट केही गर्ने इरादा राखेकी छु मैले, राखेका छौँ हामीले होइन। तर खोइ अब कसैले माया गरिदिनु भएन होइन त।
लाइक कमेन्ट
र त
भट्टाटट्ट गरौँ।
म खन्छु, मन्जु दिदीले झार जिलाउँदै हुन्छ, झार जिलाउनुहुन्छ है त गाइजहरू। गाइजहरू मैले चाहिँ खनिसकेँ, बाउसे गरिसकेँ होइन। मन्जु दिदीले झार जिलाउँदै हुन्छ। पुरा गर्मी भयो, सर्ट पनि खोलेर राखेँ। उफ हेर्नुहोस् यता पर पल्लो छेउदेखि यहाँ ओल्लो छेउसम्म अनि यहाँ सिरानदेखि पुच्छारसम्म हेर्नुहोस् है त। अब चाहिँ हामी फेरि रोपेको मात्र देखाउँछौँ है। पहिला तम तयारी ठिकठाक गर्नु पर्यो नि त। यो बोराबाट मल झिक्नु पर्यो होइन। अनि म चाहिँ यहाँ खाल्टो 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 डोब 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 बनाउनु पर्छ नि त। खाल्टो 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 यानि कि डोबमा चाहिँ मल यति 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 हाल्नुपर्छ अनि मात्र रोप्नुपर्छ है त गाइजहरू, दर्शकवृन्दहरू। काम गर्दैछौँ, दर्शकवृन्दहरू, हामीलाई कति लाइक कति कमेन्ट होइन, कति सब्सक्राइबर मिल्छ है
गर्नु होला
अन्त भन्नुहोला।
अर्चना बहिनी, खोर्सानी रोप्दैछु है म।
ल ल, खोर्सानी माथि यसरी हातमा राखेर देखाउनु त, फुल जस्तै फ्यार्र पारेर। कस्तो हरियो छ है मजाको। बोट त लामो लामो पो भइसकेछ हौ।
दामी छ खोर्सानी।
हामीले यसरी डोब डोबमा मल लगायौँ खाल्टोमा होइन गाइजहरू। ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, तलसम्म लगायौँ है। उ त्यो बोरा छ नि, त्यो बोरासम्मै, बोराको छेउसम्मै छ है गाइजहरू। अब त पत्कर नबोके हुने रहेछ है दिदी, म त पत्कर ल्याउनु पो पर्यो भनेर। मन्जु दिदी, तपाईँले त जे भएको उखेल्नु भएछ, हेर्नु त ए।
त्यस्तो खडेरीमा रोपेको त बाँचिरहेको थियो।
गाइजहरू अब चाहिँ हामी खाजा खान गएको होइन। यो बोरामा फेरि मल ल्याउने होइन मन्जु दिदी?
मल ल्याउनु पर्ने, अनि फेरि लाउनु पर्ने, फेरि लाउनु पर्ने,
यहाँ अघि लिएको, हजुर, यहाँ अघि लिएको बाख्राको जुत्तो चाहिँ, बाख्राको मल चाहिँ सकियो होइन। यो एक मेलोलाई भयो यतिलाई होइन। अनि ऊ परतिरको एक मेलो अहिले मैले बाउसे गरिसकेँ, अनि उहाँले चाहिँ झार दिलाइसक्नुभयो होइन।
अब रोप्ने।
म अब मल ल्याउँछौँ दिदी बहिनीले, यो ल्याउनुहोस् न यो नाम्लो। अनि खाजा पनि खाएर आउँछौँ, भोक पनि लाग्यो होइन। अनि फेरि उहाँले मल लाउनुहुन्छ, म डोब बनाएर खाल्टो बनाएर चाहिँ मल लगाउँछु है त गाइजहरू। अब चाहिँ हामी गोठतर्फ लागेका हौँ होइन, लाग्दैछौँ गाइजहरू। म चाहिँ खोर्सानी टिप्न लागेँ कि, हेर्नुहोस् यो चाहिँ ल्या भेट्नु त त्यहीँ पो बस्यो त हौ साथीहरू। यो चाहिँ पोहोरको बोट होइन, मजाले फलेछ खोर्सानी, हेर्नुहोस्। खाजा खाने त्यही भएर
खोर्सानी कहाँको यत्रो यत्रो
कोठेबारीको।
यत्रो भइआएको
लौ गाइजहरू, अब चाहिँ हामी खाजा खान लागेका है।
हो, खानु लागेको।
देब्रे हातले पस्किन्छु है, आन्टी जस्तो म पनि।
उसले हातले दिँदैछ हौ। याक्टे है, याक्टे मलाई त
इलु
ससुरा पनि भयो यो बाबर। अनि अर्को के अरे ढेँडो देब्रेले खाने, किन दाइले नखाएको?
होइन होस् न, कहिलेकाहीँ देब्रेले पनि सिक्नुपर्छ।
ल ल
भोम्चे लालभित्ती, अन्तरे बाजे, अन्तरे मजिनी, अनि सेसन्तर मेसन्तर, बाटो हिँड्ने, गल्ली हिँड्ने होइन, मूल बाटो हिँड्ने, चोर बाटो हिँड्ने सबैलाई है। लु लु लु।
नसौ है, एक पाना जति त्यहीँ सक्यो भए के खान्छ भने हो।
घरदेखि बाहिर निस्केपछि त नि मन्जु सिपा गर्नु पर्दैन त।
म त घरमा त गर्छु
कुरा चाहिँ ठिक्क पार्नुहुन्छ कि अहिले।
न, साँच्चै पनि म त घरमा यसो जहिले यसो गरेर खान्छु।
अहिले नहसाउ है, ऊ भात चाहिँ अब सिपा गरेर सकिसक्यो भन्दै हुन्छ फेरि।
एक पाना जति सक्यौ त नि।
ल गाइजहरू, हजुरहरूलाई है खाजा खाइसक्नु भयो होला तपाईँहरूले, हामी चाहिँ भर्खर खाँदैछौँ है।
हेर्नु यी खोर्सानी दुई गाँसमा सक्यो त हौ।
मिठो।
भुम्चे लाल भितीलाई सक्यो हौ एक माना जति।
सिपा गर्नुपर्छ नि, ठिक्क पिरो रहेछ क्या। यो चाहिँ कुखुराको तितेसँग वा चिपासँग नि मन्जु दिदी मसिनो चिर्नु, नभए चपिङ बोर्डमा च्याट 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 पार्दा पनि हुन्छ।
दामी हुन्छ हौ।
मिठो।
यही खाना घरमा खाँदा मिठो हुँदैन। गाइजहरू खाइसकेँ मैले पनि। मन्जु दिदीले चाहिँ खाएर पनि माथि थाल मस्काउँदै हुन्छ। अब चाहिँ म धारा जान्छु पानी खान। थाल पनि मस्काउनु भयो ठुल दिदी।
हेर्नु होला हाम्रो बहिनी कस्तो दामी मल उगाउँदै हुनुहुन्छ।
मल चाहिँ मल बोरामा लगाउँदैछु।
एक भाँडा भात खाएपछि त तक्कडा हुँदो रहेछ नि त बहिनी त।
सरी ल दिदी, एक भाँडा चाहिँ खाइनँ है मैले।
एक भाँडा भात, तिनवटा खोर्सानी, बाफरे बाफरे।
दर्शक वृन्दहरू हेर्नुहोस् है, मल लिएर आयौँ माथि खाडीदेखि। फेरि यहाँ लगाउने यो एक मेलो छ होइन। कतिखेर रोपिसक्नु, 4:30 हुन लाग्यो होला होइन। हेर्नुहोस् पानी पनि पर्नै आँटिसक्यो। मन्जु दिदी बखडा पो रहेछ हौ अर्चना भन्दै जाँदै हुन्थ्यो।
दर्शकवृन्दहरू अहिले चाहिँ यति नै होला। अब भरे पानी पऱ्यो भने सबै ऊ माथिदेखि सबै भिज्छ। ए बखडा
बखडा भेटाउनु भयो त दिदी? कतिवटा भेटाउनु भयो?
वान।
ए गाइजहरू हामीले रोपिसक्यौँ है आज बनाएको मेलो जति होइन मन्जु दिदी?
आजलाई बाई बाई।
बाई बाई गर्नुहोस्। जाउँ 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 मन्जु दिदी,
अलिक पातलो रोप्यौँ कि के हो?
ठिकै छ होला। मन्जु दिदी गएर के गर्ने अरे मन्जु दिदी तपाईँ?
यही रोप्छु।
खोर्सानी रोप्नुहुन्छ अरे मन्जु दिदी। यहाँ बिरुवा भन्नुभएको थियो नि त हाम्रोमा। अनि अब चाहिँ हामी घरतिर लागेका हौँ। म्याडमजी हुनुहुन्छ। गाइजहरू अब चाहिँ हामी घर हिँडेको है। मन्जु दिदी
हाई
माथि पुगिसक्नुभयो है,
हाई
हात हलाउँदै हुन्छ। हाम्रो दर्शकवृन्दहरूलाई, मेरो भ्युवर्सहरूलाई बाई बाई भन्दै हुन्छ।
हेलो, माथि पुगेको।
र त लु साह्रै खुट्टा गलो है साथीहरू। दर्शकवृन्दहरू म चाहिँ घर आइपुगेँ होइन। मन्जु दिदी जानुभयो, बाटो छुट्यो हाम्रो तलैबाट। अनि हजुरहरूलाई आजको अर्ग्यानिक खोर्सानी रोपाइ कस्तो लाग्यो होइन, कमेन्ट गर्न नभुल्नुहोला। लाइक सेयर पनि गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है भन्दै आजलाई बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानल हेर्दै गर्नुहोला। बाँकी अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई यति नै है त गाइजहरू।